नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा तपाईमा आज पनि लिएर हामी उपस्थित भएका छौँ। तपाईँलाई तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाजको धेरै धेरै स्वागत छ। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्नुभएको छैन भने गर्नुहोला। हाम्रा भिडियोहरू त्यहाँ पनि प्रस्तुत हुने गरेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तिहारमा धेरै नेपाली सिनेमालाई एउटा हिन्दी सिनेमाको धङधङ्गी छ, रामायण भन्ने सिनेमा। यो सिनेमा रिलिज हुँदैछ तिहारमा, बलिउडको निकै महँगो सिनेमा भनिएको छ र यसको धङधङ्गीले गर्दा केही मेकर त सिनेमा रिलिज गर्नको लागि तयार भए, तर धेरैलाई अझै पनि डर छ। दसैँमा रिलिज हुन लागेका सिनेमालाई पनि डर छ। तिहारमा त रणवीर कपुर र यसको रामायण आउँछ, बवाल हान्छ, त्यहाँसम्म सिनेमा पुगे पनि सोच पाउला कि नपाउला। तिहारमै रिलिज हुन लागेका केही सिनेमालाई पनि त्यो धङधङ्गी छ। तर मेरो आग्रह छ, यो धङधङ्गीबाट मुक्त हुनुहोस्। तपाईँले गतिलो सिनेमा बनाउनु भएको छ भने तिहार हाम्रो हो। र आज रिलिज भएको चलचित्र रामायणको ट्रेलर हेरेपछि म यति भन्छु, डराउनु पर्दैन। भारतबाट पनि यसको ट्रेलरलाई गतिलो समीक्षा आएको छैन। हामीले जुन रामायण हेर्दै आएका थियौँ, जुन मिठास थियो, जुन खालको परम्परा थियो, त्योभन्दा बिल्कुल फरक टेक्नोलोजीसँग खेलिएको छ, जहाँ त्यो फिल छैन। टेक्नोलोजी छ, प्रविधि छ, तर फिल छैन। फिल नभएपछि तपाईँलाई मजा नआउन सक्छ। अब सिनेमा राम्रो होस् हाम्रो कामना छ, किनकि निकै महँगो बजेटमा यो सिनेमा तयार भएको छ। तर नेपाली मेकरलाई म आग्रह गर्छु, त्यहाँ 3-4 हजार करोडको फिल्म आओस्, तपाईँको 3-4 करोडको फिल्म होस्, केही फरक पर्दैन, फिल्म राम्रो बनाउनुहोस्। तिहार हाम्रो हो, तिहारमा दर्शकले नेपाली फिल्म हेर्छन्। र रामायणको ट्रेलर हेरेपछि यति भन्छु, यो सिनेमासँग नडराउनुहोला। यो सिनेमाले कथावस्तुमा त्यो फिल प्रस्तुत गरेको छ या छैन फिल्म हेरेपछि थाहा हुन्छ, तर ट्रेलरमा त्यो मजा आएन। यसको क्यारेक्टरले तपाईँलाई रामायणको जुन क्यारेक्टर छ रावणको, त्यसले केही अलिअलि फिल देला, तर रणवीर कपुरलाई, साई पल्लवीलाई या अरू पात्रलाई हेर्नुहोस्, त्यो मजा आएको छैन। त्यो हामीले हेर्दै आएको रामायणको फिल छैन। अब आधुनिकताको नाममा यो सिनेमा कस्तो बनेको छ प्रतीक्षा गरौँ, तर तिहार ढुक्कले फिल्म रिलिज गर्नुहोला नेपाली मेकरहरू। तर एउटा कुरा फेरि भन्छु, आफू कमजोर भएर अर्को बहाना ननिकाल्नुहोला। आफू कमजोर भएर त्यो सिनेमाले डिस्टर्ब गर्यो, त्यो सिनेमाले गर्दा मेरो सिनेमा चलेन भन्ने कुरा चाहिँ नगर्नुहोला। तपाईँ बलियो हुनुहुन्छ भने फिल्म चल्छ। मेरो आग्रह यति छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, भदौको 12 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ, पार्वती। निता ढुङ्गानाको निर्माण, निर्देशन, लेखन रहेको सिनेमा हो यो, जहाँ तपाईँले निता ढुङ्गानाकै पटकथा संवाद पाउनुहुन्छ। स्क्रिप्ट पनि शिवम अधिकारीको रहेको छ। यो सिनेमालाई हरिहर अधिकारीले निर्माण गरेका हुन्। दर्शकवृन्द, शङ्कर पाण्डे यो फिल्मका कार्यकारी निर्माता हुन्। यो सिनेमाको टिजर रिलिज भयो। यो टिजरमा दिदी र भाइको सम्बन्धको कुरा छ, उनीहरूको मायाको कुराकानी छ। निता ढुङ्गानाले अटिजम भएको एउटा पात्रको भूमिका निर्वाह गरेकी छन्। दिदी अटिजम भएकी छन्, भाइ किरण जसले दिदीलाई अथाह प्रेम गर्छन्। दिदी पनि सबै कुरा आफ्नो भाइ नै भएको बताउँछिन्। तपाईँले हेर्नुभयो भने आमाभन्दा पनि माया भाइको लाग्छ, बुवाभन्दा पनि भाइको माया लाग्छ, सबै कुरा आफ्नैभन्दा पनि बढी माया भाइको लाग्छ। यही कुरा उल्लेख गरिएको छ। र दिदीलाई पनि भाइले त्यति नै प्रेम गर्छ, मेरो सबै थोक तिमी हौ भनेको छ। त्यस कारणले गर्दा यो भाइ र दिदीको कथा हो। निता ढुङ्गानाले अटिजम भएको पात्र जुन निर्वाह गरेकी छन् एकजना महिलाको, त्यो पात्रमा उनी खरो देखिएकी छन्। अशोक दर्जी गजबको अभिनय छ। टिजर छोटो छ, एउटै सिनलाई बनाएर टिजर तयार गरिएको छ। टिजरबाट के झल्काउन खोजिएको छ भने यो दिदी र भाइ बिचको सम्बन्ध हो, तर भाइले दिदीलाई माया गर्छ, दिदीले भाइलाई अथाह प्रेम गर्छ, तर दिदी केही फरक छ शारीरिक रूपमा, तर प्रेम माया उसको उस्तै छ। यही कुरा देखाउन खोजिएको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले गौँथली जुन अटिजम क्यारेक्टर भएको पात्र ठुले छन्, त्यो फिल्मले दर्शकको मन जितेको छ र यसको टिजर आउने बित्तिकै पार्वतीको टिजरले पनि दर्शकको मन जितिरहेको छ। दर्शकहरूले निता ढुङ्गानाको अभिनयको प्रशंसा गरिरहेका छन् र यो सिनेमा हेर्ने बताइरहेका छन्। हेरौँ यसपटक निता ढुङ्गानाले आफ्नै अभिनय र आफ्नै डेब्यू निर्देशनमा कस्तो फिल्म बनाएकी छन्, हामी प्रतीक्षा गरिरहेका छौँ। उसो त यो सिनेमा टक्सीसँग नडराएको नभागेको भन्दै पनि यसको चर्चा परिचर्चा भइरहेको छ। अब यो नभागेर गल्ती गर्यो या आफै गजब फिल्म बनेकोले गर्दा डराएन, त्यसको लागि त हामीले भदौ 12 गते हेर्नुपर्छ। तर यो सिनेमाको टिजर आए लगत्तै आयोजना भएको पत्रकार सम्मेलनमा नायिका निता ढुङ्गानाले फिल्मको बारेमा के भनेकी छन्, एकैछिन यहाँ सुन्नुहोस्।
हार्ट टचिङ चाहिँ छ फिल, किनभने सम्बन्ध नै यस्तो खालको सम्बन्ध हो कि जुन चिजले मन छुन्छ, मुटुमा छुन्छ, अनि फेरि एउटा अटिस्टिक दिदी अनि एउटा इनोसेन्ट भाइ, त्यो दिदी भाइको सम्बन्ध, त्यो दिदी भाइको कहानी, त्यो दिदी भाइको माया, समर्पण, साथ, त्यो टिजरमा केही मात्रामा हामीले देखाउने कोसिस गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि दर्शकको मन छोएको होला सायद।
यो किरणको नजरमा चाहिँ पार्वती कस्तो खालको हो?
पार्वती चाहिँ यो पार्वती होइन।
पार्वती। पार्वती एउटा दिदी हो, मम्मीको ठाउँमा मम्मी पनि हो, बाबाको ठाउँमा बाबा पनि हो, सबै थोक हो।
पार्वतीको नजरमा किरण जे भन्दा नि किरण किरण भन्ने राख्नुभएको रहेछ होइन भाइ? कस्तो खालको भाइ हो किरण?
पार्वतीको लागि भाइ संसार हो, भाइ नै सबै चिज हो पार्वतीको लागि। त्यो भएर माया उसले सबैलाई गर्छ, आफ्नो बुवालाई पनि गर्छ, आमालाई पनि गर्छ, सबैलाई गर्छ। तर भन्छ नि एकजना व्यक्ति यस्तो हुन्छ जो बिना बस्न सक्दैन, बाँच्न सक्दैन, त्यो चाहिँ पार्वतीको लागि किरण हो।
पक्कै पनि निता ढुङ्गाना आशावादी छिन्, अशोक दर्जी आशावादी छन्, हामी आशावादी छौँ कि टिजर जस्तो छ, फिल्म पनि बेजोड बनेको छ र दर्शकहरूलाई यो सिनेमाले टपक्क रुवाउनेछ, टपक्क आँसु खसाल्न बाध्य बनाउनेछ र हलबाट निस्कँदै गर्दा धेरै कुराहरू सिकाउनेछ। रक्षाबन्धनमा रिलिज हुँदैछ। दाजु भाइ दिदी बहिनीको प्रेम, उनीहरूको सम्बन्ध कथा हो। रक्षाबन्धन पनि त्यस्तै एउटा पर्व हो, रक्षा गर्ने पर्व हो। आशा गर्छु यो सिनेमालाई पनि दर्शकहरूले माया गर्नुहुनेछ र रक्षा गर्नुहुनेछ। पार्वतीको टिजर आएको छ, भदौ 12 गते फिल्म आउँदैछ। दर्शकवृन्द, चलचित्र लाली बजार जुन नेपालमा सुपरहिट भयो, नेपाली बक्स अफिसमा 9 करोड 32 लाखभन्दा बढी ग्रस कलेक्सन गर्यो र यो सिनेमालाई नेपाली दर्शकले मन पराइसकेपछि अमेरिकाका दर्शकहरूले पनि उच्च डिमान्ड गरेका छन्। अमेरिकाका दर्शकको उच्च डिमान्ड भएपछि लाली बजार अब अमेरिकामा रिलिज हुने भएको छ। अगस्तको 8 तारिकबाट, सम्झनुहोस्, अगस्तको 8 तारिकबाट लाली बजार अमेरिकाका थुप्रै सिटीमा रिलिज हुनेछ, थुप्रै स्टेटमा रिलिज हुनेछ र मलाई जानकारी भएअनुसार यो सिनेमालाई माया डिजिटलले वितरण गर्नेछ र सिनेमाले 1500 भन्दा बढी सोच पाउने अपेक्षा गरिएको छ। सोचहरू खुल्दैछन्, तपाईँलाई म अपडेट गराउँ जानेछु। तपाईँ अमेरिकामा हुनुहुन्छ भने तपाईँले लाली बजार हेर्न सक्नुहुन्छ। अगस्तको 8 गतेबाट बक्स अफिसमा रिलिज हुँदैछ। माया डिजिटल यसका जो सञ्चालक छन् सुरेश दर्पण पोखरेल, उनले हरेक सिनेमा हलमा रिलिज गर्दै आएका छन्। अब यो सिनेमा पनि हलमा रिलिज हुँदैछ, माया डिजिटलले गर्दैछ। नेपालमा सुपरहिट भएको, धेरै दर्शकले मन पराएको एउटा बिल्कुल फरक कथा, स्वस्तिमा खड्काको बेजोड अभिनय रहेको, एम थापाको लेखन निर्देशन रहेको, प्रदीप भट्टराई कार्यकारी निर्माता रहेको, सर्कोड आर्ट्सले बनाएको, म्याक्स दिपेश खत्री रविन्द्र सिंह बानिया निर्माता रहेको यो सिनेमा दर्शकले अमेरिकामा पनि मन पराउनुहुन्छ भन्ने विश्वास छ। एकदमै धेरै डिमान्ड आएपछि अमेरिकाका हलमा सिनेमा रिलिज गर्न लागि सुरेश दर्पण पोखरेलले मलाई जानकारी दिएका छन्। 1500 सोसहित फिल्म रिलिज हुनेछ। लाली बजार अगस्त 8 गतेबाट अमेरिकामा आउँदैछ, तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ। दर्शकवृन्द, दिलमा ठाउँ छ भन्ने एउटा गीत जुन बेहुलीको हो, यो गीतले टिकटकमा आगो बालेको छ। अहिले जहाँसुकै तपाईँ खोल्नुहोस् टिकटकमा दिलमा ठाउँ छ मात्रै आउँछ। कुल बुवाई र दिव्या रायमाझीले नाचेको, सुशान्त कार्कीको समेत डान्स रहेको, सियोन श्रेष्ठले कोरियोग्राफी गरेको, अर्जुन पोखरेलको शब्द र सङ्गीत रहेको यो गीत हङ्गामा मचाइरहेको छ। र यो सिनेमाको गीत टिकटकमा हिट भएपछि एउटा प्रश्न उब्जिएको छ। कुल बुवाई जसको टिकटकमा लाखौँ फलोवर्स छन्, उनी लाइभ बस्दै 40-50 हजार मान्छेहरू उनको लाइभमा आउँछन्। कुल ग्याङ भन्ने छ। कुल बुवाई नाच्दा टिकटक हल्लिएको छ। कुल बुवाईलाई नै आधार मान्ने हो भने कुल बुवाई टिकटकमा हिट छन् र यसपटक बेहुलीको यो गीत हिट हुनमा सुरुवाती दिनमा कुल बुवाईको डान्सले भयङ्कर काम गरेको छ। कुल बुवाईले नाचे, टिकटक बनाए, त्यसपछि यो गीत भाइरल भयो, अडियो गजब बनेको छ। भिडियोको बारेमा धेरै चर्चा गर्दिनँ। डान्स स्टेपहरू हिट भइरहेका छन्, सियोन श्रेष्ठका डान्स स्टेपहरू हिट भइरहेका छन्। 2.5 लाखभन्दा बढी टिकटक बनेको छ यसको, 16 लाखभन्दा बढी भ्युज गइसकेको छ 5 दिनमा। भनेको युट्युबमा पनि सुपरहिट, टिकटकमा पनि सुपरहिट, भनेको डिजिटल प्लेटफर्ममा कुल बाई सुपरहिट। उनी सधैँ हिट थिए, यसपटक सुपरहिट भए। तर यो डिजिटल प्लेटफर्ममा कुल बाई हिट भइरहँदाखेरि पारस बम ठकुरी फिल्मी हलमा चाहिँ के हुन्छ? फिल्मको हलमा चाहिँ के हुन्छ बेहुली? पारस बम ठकुरीको क्रेज हलमा देखिन्छ कि देखिँदैन? टिकटकमा कुलबाईको क्रेज देखियो, तर पारस बम ठकुरीको क्रेज हलमा देखिन्छ कि देखिँदैन? प्रश्न यति बेला छ। कुलबाई आफैले पनि कुलबाई टिकटकको लागि, हलको लागि पारस बम ठकुरी हो म भनिरहेका छन्, उनले आफै छुट्याएका छन्। त्यस कारणले गर्दा बेहुलीको गीत सामाजिक सञ्जालमा हिट हुनुको पछाडि कुलवाईको ठुलो हात छ, यसको अडियोको ठुलो हात छ, रवि ओड, प्रशान्त शिवाकोटी र अन्जु पन्तको स्वरको भयङ्कर ठुलो हात छ, अर्जुन पोखरेलको बलियो दमदार गीत बनेको छ यसपटक नाचु नाचु लाग्ने। तर अब पारस बम ठकुरीलाई हलमा सुपरहिट हुनुपर्ने प्रेसर छ। बक्स अफिसमा 4 करोडभन्दा माथि जानुपर्नेछ। होस्टेल 3ले 4 करोडभन्दा माथि कमाएको थियो, अब उनी त्योभन्दा धेरै छलाङ मार्नुपर्ने अवस्था छ भदौको 26 गते। के होला त? दिव्या रायमाझीको लागि हिट फिल्मको आवश्यकता छ। ब्याक टु ब्याक उनका सिनेमाहरूले खासै गतिलो व्यापार गरेका छैनन्, उनको अभिनयको पनि खासै चर्चा भएको छैन, उनको अभिनयलाई लिएर अझै पनि आलोचना भइरहेको छ। यस्तो अवस्थामा दिव्या रायमाझीलाई हिट हुनुपर्नेछ, कुल बोयलाई टिकटकमा हिट भएका छन्, पारस बम ठकुरीलाई हलमा हिट हुनुपर्नेछ। बक्स अफिसको एउटा आँकडा सार्वजनिक गर्नुपर्नेछ उनलाई, त्यो के होला प्रतीक्षा गरौँ। शशाङ्क कडेल यो फिल्मका निर्देशक हुन् दर्शकवृन्द। म आशा गर्छु यो सिनेमाले हलमा पनि गतिलो व्यापार गर्नेछ र पछिल्लो समयमा पारस बम ठकुरीलाई हलमा खोजिन्छ या खोजिन्न फिल्म रिलिज भएपछि थाहा हुन्छ, तर उनलाई फिल्म इन्डस्ट्रीमा भने खोजिएको छ। त्यो डिमान्डलाई अझै बढाउनको लागि उनले यो सिनेमा चलाउनु पर्नेछ। बेहुलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र मन बिनाको धन 2 जुन टङ्क बुढाथोकीले निर्देशन गर्दैछन्, यो फिल्ममा अशोक दर्जी हुन्छन् कि हुँदैनन् प्रतीक्षा धेरैलाई छ। अशोक दर्जीलाई अहिलेसम्म टङ्क बुढाथोकीले फोन गरेर तिमी फिल्म खेल्नुपर्छ भनेका छैनन् रे। अशोक दर्जीले हामीसँग कुराकानीमा यही कुरा खुलाएका छन्, एकैछिन सुन्नुहोस्।
हेरौँ, सायद नदेखिन सक्छ।
हो, अहिलेसम्म धेरै कलाकारहरू साइन भइसक्नुभयो, तपाईँको नाम आएको छैन अहिलेसम्म।
हजुर, मलाई आएको छैन, अब आउँछ होला नि त।
आउँछ होला नि त।
अशोक दर्जीका अनुसार पक्कै पनि आउँछ भन्ने अपेक्षा छ, किनकि मन बिनाको धन भन्ने कुरा अशोक दर्जीको ब्रान्ड हो। यो ब्रान्डलाई टङ्क बुढाथोकीले कसरी क्यास गर्छन् प्रतीक्षा गरौँ। तर चलचित्र पार्वतीको जुन खालको प्रचार भइरहेको छ त्यो प्रचारका क्रममा अशोक दर्जीको बिचमा एउटा भिडियो आयो। त्यो भिडियोले पार्वतीको टिमलाई पनि केही हदसम्म असर गर्यो र अशोक दर्जीले प्रहरीमा उजुरी दिइसकेका छन्। उनलाई झापड हानेको एउटा भिडियो रिलिज भएको थियो केही पैसाको लेनदेनको विषयमा र अशोकले यो बारेमा स्पष्ट पारेका छन्, दुश्मन लागेका छन्, मलाई तडपाई तडपाई मार्न खोजिएको छ, ब्ल्याकमेल गर्न खोजिएको छ। अशोक दर्जीको भनाइ यही छ। एकैछिन यहाँ सुन्नुहोस्।
अब यो एक तरिकाले गेम पनि खेलेको छ, किनभने आफै सोच्नु न, अब त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने, त्यस्तो खत्रै दुश्मनी थियो भने, त्यत्रो मैले गरेकै थिएँ भने, ल भाइ तेरो भिडियो पोस्ट मेरै अगाडि गर्नुपर्ने हो होइन। राखी राखी तडपाई तडपाई मारिन्छ नि, के फिल्मतिर हेर्नुहुन्छ नि त्यसरी नै क्या, ब्ल्याकमेल जसरी भिडियो राखेको छ।
ब्ल्याकमेल ब्ल्याकमेल गरे जसरी।
मलाई होटेलमा भेट्न बोलाएको थियो, म होटेलमा किन जानु होइन।
पक्कै पनि अशोक दर्जीले भनेको जस्तै प्रहरीले यस विषयमा गम्भीर रूपमा छानबिन गरोस्, किनकि अशोक दर्जी आफ्नो करियरलाई उचाइमा लाने क्रममा छन्। यस्तो समयमा उनलाई यस्तो खालको टर्चर आउँदा त्यसले पक्कै पनि उनको जुन मस्तिष्क छ त्यसलाई असर गर्न सक्छ। म आशा गर्छु यो बारेमा चाँडै छानबिन हुनेछ, तर अशोक दर्जी भनिरहेका छन् यहाँ दुश्मन लागेका छन्। दर्शकवृन्द, नेपाली सिनेमाको स्टार को त? अब हामी स्टारको बारेमा चर्चा गर्छौँ, केही कलाकारको कुराकानी गर्छौँ जसको सामाजिक सञ्जालमा निकै राम्रो चर्चा छ, निकै राम्रो भ्यू जाने गर्छ, उनीहरूलाई पछ्याउनेहरू धेरै छन्, उनीहरूलाई सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरू धेरै छन्, सार्वजनिक कार्यक्रममा भेट्दा फोटो खिच्नेहरू धेरै छन्। तर बक्स अफिसको स्टार को हो त? बक्स अफिसमा स्टार भनेर हामीले चर्चा गरेका नायकहरू स्टार हुन् या अरू कोही हो त स्टार? एकैछिन हेर्नुहोस् त। गत वर्ष पल शाहले अभिनय गरेको चलचित्र आबाट आमाले बक्स अफिसमा 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो। पल शाहको स्टारडमको चर्चा भयो, तर उनै पल शाहको आबाट आमा राम्रो बन्दा चर्चा बढी भयो, व्यापार पनि गजब भयो। तर उनै पल शाहको मायावी भन्ने सिनेमाले बक्स अफिसमा 1 करोड पनि ग्रस कलेक्सन गरेन, सिनेमा फ्लप भयो, पललाई समस्या परेको थियो। अब यता अनमोल केसीको छड्के भन्ने सिनेमा जुन छ छड्के 2, जसले बक्स अफिसमा 30-35 लाखको ग्रस कलेक्सन गरेको छ, तर उतै अनमोल केसीको चलचित्र जेरी अनटपले 51 दिन मात्र मनाएन, बक्स अफिसमा 12.5 करोडभन्दा बढीको ग्रस कलेक्सन गर्यो। अनमोल केसीको हाइएस्ट ग्रस कलेक्सन चलचित्र थियो त्यो। अब यता समीर भट्टलाई तपाईँले स्टार मान्नुहुन्छ भने समीर भट्टको चलचित्र 12 गाउँले बक्स अफिसमा 20 करोड कमायो, तर बलिदान 5.5 करोडको वरिपरि थन्किएको थियो। उनको पनि बलिदान आएपछि चर्चा सेलायो, त्यति बेला उनको आलोचना बढी भयो।
अब तपाईँले स्टारकै कुराकानी गर्नुहुन्छ भने चलचित्र महापुरुष सुपरहिट हुँदा पनि अरुण छेत्रीको चर्चा भएको थिएन। तर त्यसपछि उनले प्रेमा भन्ने फिल्ममा काम गरे, त्यसपछि उनले ज्याकी IM 21मा नि काम गरेका हुन्, बिचमा केही फिल्ममा काम गरेका थिए, पहाडमा काम गरे, ती सबै सिनेमा बक्स अफिसमा असफल भए। तर आज अरुण छेत्रीको सिनेमाले सबभन्दा चाँडो 10 करोड ग्रस कलेक्सन गरेको छ। 13 दिनमा गौथलीले 10 करोड ग्रस कलेक्सन गरिसकेको छ र यो सिनेमाले आबाट आमालाई पनि जित्छ, जेरी अन्टपलाई पनि जित्छ। धेरै सिनेमालाई यसले पाखा लगाउनेवाला छ। अब भन्नुहोस् बक्स अफिसको स्टार को हो? अरुण छेत्री हुन् कि पल शाह हुन् कि अनमोल केसी हुन् कि समीर भट्ट हुन् या अरू कोही हो? निरसाको चलचित्र परानले बक्स अफिसमा करिब 18 करोड कमाएको थियो। अब दयाहाङ राईको चलचित्र कबड्डी 4ले बक्स अफिसमा 21 करोड कमाउँदै गर्दा उनका सिनेमाहरू वरिष्ठ बलराम हेर्नुहोस् या तपाईँले उनको पछिल्लो समय रिलिज भएको मिज्यूलाई हेर्नुहोस्, बक्स अफिसमा असफल भएका छन्। भनेपछि स्टारको आधार के हो त? पर्दाभन्दा बाहिर सार्वजनिक ठाउँमा, म्युजिक भिडियोमा, कुनै ठाउँमा भेटिँदा वा मिडियाका समाचारमा आउने रियाक्सन हेर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा अनमोल केसी, पल शाह, समीर भट्ट, प्रदीप खड्काकै चर्चा बढी हुने गर्छ। तर हलमा जाँदाखेरि स्टार को हो त? स्टारडमको मापन के हो? अरुण छेत्री स्टार होइन भन्ने हो भने अरुण छेत्रीको फिल्मले सर्वाधिक कमाइ गर्नेवाला छ। बक्स अफिसमा सबभन्दा चाँडो उनको फिल्मले 10 करोड कमायो। अब समग्रमा यो कुरा हेर्दा के देखिन्छ भने स्टार कथा हो, नेपाली सिनेमाको लागि होइन, विश्व बजारको लागि अब स्टार कथा हो। जसले गतिलो सिनेमा बनाउँछ, गजबको एक्टिङ गर्छ त्यो कथामा, त्यो नै स्टार हो। एउटा स्टारले सिनेमामा गतिलो एक्टिङ पनि गर्नुपर्छ, गजबको काम पनि गर्नुपर्छ। अब तपाईँले स्टारडमको कुराकानी गर्नुहुन्छ भने पछिल्लो समयमा नेपाली फिल्मका केही नाम चलेका, विशेष गरी सिक्वेल सिरिजका फिल्मले बाहेक अरूको बुकिङ गतिलो छैन। शुक्रबार शनिबारभन्दा मङ्गलबार बुधबार व्यापार बढी छ। यस्तो अवस्थामा स्टारको मापन के हो त? स्टारडम कसको हो त? को हो त स्टार? सामाजिक सञ्जालमा हुने चर्चा, मिडियामा हुने चर्चा, दर्शकले बाहिर भेट्दा खिच्ने फोटोको चर्चा र बक्स अफिसको चर्चा गर्दा म भन्छु स्टार कथा हो। कथामा मेहनत गर्नुहोस्, कथा राम्रो बनाउनुहोस्, दर्शकलाई टच हुनु पर्यो, त्यो सिनेमाले चर्चा पाउँछ। तर एउटा फाइदा छ स्टारहरूको चाहिँ, उनीहरूको सिनेमाको लाइमलाइट चाहिँ बढी हुन्छ, हल्ला बढी हुन्छ, चर्चा बढी हुन्छ। मेकरलाई उनीहरूको सिनेमालाई एउटा लाइमलाइटमा ल्याउनको लागि चाहिँ राम्रै फाइदा हुन्छ। त्योभन्दा बाहेक अरू कुरामा चाहिँ कथा नै बलियो हुनुपर्छ, हामी यति भन्न सक्छौँ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ जानकारीको साथमा तपाईँमाझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँका बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।